ल बुवा आमा, म लागेँ।
ल बाबु, राम्रोसँग जाऊ, राम्रोसँग पढ, छुट्टी भएको बेलामा घर आउँदै गर है बाबु। ल जाऊ, राम्रोसँग पढ छोरा।
ल, आफ्नो ख्याल राख्नु है।
ल, राम्रोसँग जाऊ बाबु।
ल बाबु ल।
कृष्ण, कता हिँड्यौ?
ए, सहरतिर हिँडेको पढ्नलाई।
ए, तिमी मात्रै हिँडेको, लक्ष्मी खै त?
मलाई के थाहा नि लक्ष्मी कहाँ गई, तेरै साथी हो, तैँलाई थाहा होला नि। अनि कता गएर आएकी?
हिँड्ने र बस्ने बेलामा तिमीहरू टाँसिएर बस्छौ, मलाई के थाहा? म त पसलमा गएर कपी किनेर आएकी।
ल ल, चुप लाग, हिँड्ने बेला सायद बिगार्छे।
पोखरा, पोखरा, ल पोखरा झर्नु है, पोखरा। पोखरा झर्नु।
खोइ त यहाँ झोला थियो मेरो।
पोखरा छिटो छिटो झर्नु है।
खै झोला देखेनौ यहाँ? मेरो झोला थियो।
खै मैले देखिनँ, झोला कहाँ राख्नुभयो तपाईँले?
हो र? यहीँ त थियो त।
खै मैले चाहिँ देखिनँ, चाँडो गरेर झरौँ है पोखरा।
चोरी त भएन मेरो झोला?
ओ, चाँडो झर्नु है, झर्नु। पोखरा, पोखरा।
यहीँ त थियो नि। कहाँ गएछ?
खै देखिनँ मैले।
ला, मेरो झोला त चोरी पो भएछ। अब के गर्ने होला? यस्तो बिरानो सहर छ, कहाँ जाने, के गर्ने? अब कोठा खोज्न जान पर्यो।
अनि को छन् होला घर? घरबेटी दिदी, ए घरबेटी दिदी, घरबेटी दिदी।
हजुर बाबु।
कोठा छ होला दिदी घरमा?
कोठा?
हजुर।
कोठा त छ बाबु, के काम गर्छ होला बाबुले?
काम त खोज्दैछु दिदी, भर्खर गाउँबाट आएको, झोला चोरी भयो। पहिला कोठा खोज्छु अनि काम खोज्न पर्ला।
कोठा त थियो बाबु, तिम्रो जागिर पेसा केही रहेनछ, कसरी भाडा तिर्छौ र? जाऊ बाबु, अन्तै खोज बाबु।
दिदी, को हुनुहुन्छ घरमा? दिदी?
के हो भाइ? कसलाई खोज्नुभएको?
कोठा छ होला दिदी घरमा?
ए, कोठा? कहाँबाट आयो भाइ?
दिदी, म कृष्ण हुँ, गाउँबाट आएको। कोठा छ कि भनेर सोधेको।
ए, गाउँबाट आएको भन्छौ, न झोला छ, न सामान छ, कसरी बस्छौ?
बसमा आएको थिएँ दिदी, बसमा झोला, पर्स सबै चोरी भयो। अहिले कोठा दिनुस्, म भोलिबाट काम सुरु गरेर तपाईँको भाडा पनि तिर्छु अनि सामान पनि ल्याउँछु दिदी।
तिमीहरू जस्तो राख्नलाई धर्मशाला होइन मेरो। जाऊ अन्तै गएर कोठा खोज।
त्यसो नमान्नु न दिदी, एउटा कोठा दिनुहोस्, म जसरी भए पनि तपाईँको भाडा तिर्छु, तपाईँले चिन्तै मान्न पर्दैन दिदी।
हुँदैन भाइ, दिन्न म कोठा, जाऊ।
पानी परेको बेला कता जान पर्ने? साहुजी नमस्कार।
हजुर नमस्कार नमस्कार। कहाँबाट आउनुभएको?
हजुर म पर्वतबाट आएको, केही काम पाइन्छ कि भनेर आएको साहुजी।
ए भाइ खोइ काम छैन बाबु यहाँ त, खोइ हामीहरूले काम पाइयो छैन, यस्तो छ के गर्छौ खोइ।
केही काम भएदेखि के अरे साहुजी, अब यसो भाँडासाँडा माझ्ने भए पनि काम गर्छु म।
गर्नु थियो के रे भाइ, अब क्यारम त नि हामीहरूलाई नि काम पुगेको छैन, अब तिमीलाई कहाँबाट राखौँ? छैन राजा, यहाँ काम छैन, अब अन्ततिर खोज। अब क्यारम त नि हामीलाई नि काम पुगेको छैन, नभए तिमीलाई राख्नुहुन्थ्यो, काम छैन, अन्ततिर खोज है।
केही काम छ कि दिदी? दिदी नमस्कार।
अब कोठा पनि पाइएन, अब काम खोज्यो काम पनि पाइँदैन, अब के गर्नु? अब यो पाटीपेट पनि पाल्नै पर्ने, के गर्ने होला त खै? मान्छेले बोतल पनि टिपेर जीविका चलाइरहेछन्। अब म पनि यही काम गर्नुपर्छ कि क्या गरौँ कि के गरौँ? ए यही काम गर्छु।
आँखा हेरेर हिँड्ने गर, फेरि मर्ला।
धन्यवाद भाइ। यो मेरो कार्ड, तिमीलाई केही समस्या पऱ्यो भने मेरो घरमा अथवा अफिसमा जता हुन्छ आऊ है।
हुन्छ सर, ल आफ्नो ख्याल राख्नु है।
ल।
त दिएर जानुभयो, अब यो ठाउँ चाहिँ कसरी पत्ता लगाउने होला? यो आजको रात चाहिँ यहीँ कटाउनु पर्यो। भोलि बिहान जसरी भए पनि पत्ता लगाएर पुग्नुपर्छ यो ठाउँमा। आजको रात चाहिँ जिने तिनै यहीँ कटाउनु पर्यो।
कार्ड त दिनुभयो सरले, अब कहाँ चाहिँ होला यो घर? एक्लो ज्यान यत्रो बजारमा कहाँ चाहिँ जाने होला? कतै यतै त होइन, यसो बोलाउनु पर्यो। हजुर, को हुनुहुन्छ घरमा? ए हजुर।
को हो? ए भाइ तिमी, ल आऊ भित्र आऊ। ल गेट ल भाइ, ल यता आऊ भाइ। ल त्यो तिम्रो थैलो यहाँ राख, जुत्ता खोल। ल भाइ। अनि घर पत्ता लगाउन गाह्रो त भएन नि भाइ?
भएन, खोज्दै खोज्दै आएँ।
ल बस, तल किन माथि बस न भाइ। अनि तिमी त मेरो लागि भगवानै भयो नि भाइ। सायद तिमी त्यो समय त्यहाँ नआएको भए सायद म छोड यही कुरा, बरु भन तिम्रो घर कहाँ हो भाइ?
मेरो घर पर्वत हो हजुर। यता कलेज पढ्न आएको थिएँ। सामान जति सबै गाडीमा चोरी भयो। कोठा खोजेँ, कोठा पनि पाइनँ। काम खोजेको काम पनि पाइएन, त्यसैले।
ल ठिक छ। अनि कति पढ्दैछौ त भाइ?
मैले डिप्लोमा त 3 वर्ष सिभिल इन्जिनियर पढेको, यहाँ उच्च शिक्षाको लागि आएको।
ल पढाइ पनि राम्रै रहेछ भाइ। अब यत्रो सम्पत्ति सम्हाल्ने म एक्लै छु, मेरो पनि कोही छैन। अब यो सहरमा कम्पनी फ्याक्ट्रीहरू मेरो कति छ कति छ। अब तिमीले चाहिँ जागिरको चिन्ता मान्नु पर्दैन, तिमीलाई जस्तो जागिर चाहिन्छ म दिन्छु। तर नि भाइ, तिमीले जागिर गर्दाखेरि कामदार भएर होइन, भाइ बनेर सहयोग गर्नुपर्ने हुन्छ, बुझ्यौ नि? र एउटा कुरा, अब तिमीले यो बोरामा फोहोर बोक्नु पर्दैन। ल जाऊ, बाथरुम त्यता छ, गएर नुहाइधुवाइ गर अनि कपडा फेर, अनि त्यस पछाडि अफिसतिर कम्पनीतिर जाउँला है।
हस् सर, हस्।
ल के गर्ने, आफू पनि एक्लै हो। अब भगवान्ले भाइ पठाइदिनु भयो भन्नु पर्यो। जय होस् भगवान्।
ओइ चन्द्रे, चन्द्रे, ओइ चन्द्रे।
ए मैती साहब नमस्ते।
नमस्ते नमस्ते
नमस्ते मैती सर, बस्नुहोस् न।
नमस्ते। ओइ माया र चन्द्रे, म तिमीहरूको घरमा बस्न आएको होइन। होइन है, तिमीहरूको बुढाबुढीलाई अलिकति पनि लाज शरम भनेको पटक्कै छैन है। होइन है माया, तैँले त अस्ति मलाई घोडा 1 लाख एक महिना लागि दिनुहोस् न मैते साहब भनेर लिएर होइन कति समय बितिसक्यो, अहिलेसम्म त्यसको साबा त परे जाओस्, ब्याज पनि तिर्नै नसक्ने अवस्थामा पुगिसक्यो होइन तिमीहरू बुढाबुढी? अनि कहिले तिर्छौ तिमीहरूले?
त्यही त दादा हजुर, मैले त पहिल्यै नदिउँ भनेर भनेको थिएँ। दादा हजुरले भनिसकेपछि मैले के गर्ने?
मैते साहु, छोरो बजार पढ्न गएको, केही अत्तो पत्तो छैन। तपाईँको पैसा म काम गरेर नै तिराउला नि, केही समय पर्खिदिनु न।
केही समय त दिनुहोस् न मैते साहु,
ए धने, हेर त हेर, यो चन्द्रे र मायाको हिम्मतलाई मान्नै पर्छ बा। ए चन्द्रे अनि माया, तिमीहरूको यो अलि अलि भएको पाखा बारी, यस्तो 100 वर्ष पुग्यो घर ढल्नै लागेको, यो सबै मेरो नाममा धितो राखेछौ। अझ बुढाबुढी मिलेर काम गरेर मेरो सामा ब्याज तिर्छु भन्छौ। होइन है माया अनि चन्द्रे, यो मैते साहुलाई सामा भन्दा ब्याजको माया छ भन्ने तिमीलाई अहिलेसम्म थाहा छैन? तिमीहरूले मेरो सामा ब्याज तिर्दैन। मलाई आज मेरो सामा ब्याज सबै तुरुन्तै चाहिन्छ, आजै चाहियो, बुझ्यौ तिमीहरूले?
केही समय दिनुहोस् न, हामी तिर्छौँ, एकदम मेहनत गरेर पनि तिर्छौँ। त्यसो नगरिदिनुहोस् न,
तिमी दुईजनाले तिर्दैनौ, मेरो ऋण तिर्दैनौ। यदि तिमीहरूले तिर्ने विचारले इच्छा भएको भए हिजै अस्ति तिर्थ्यौ होला। ओइ धने, अब यिनीहरूलाई के गरेर सुख छैन, खुरुक्क भित्र जा, यिनीहरूको सामान फटाफट फटाफट लाएर फाल त जा।
हस् दादा हजुर।
त्यसो नगरिदिनुहोस् न धने साहु, त्यसो नगरिदिनुहोस् न, नगरिदिनुहोस् न धने साहु, दाजु त्यसो नगरिदिनुहोस् न, त्यसो नगरिदिनुहोस् न, हामी तिर्छौँ हजुरको ऋण।
हुँदैन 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 हुँदैन, हट हट जाऊ।
ए छिटो गर धने,
हस् दादा हजुर, हस्।
फाल।
यो
नगरिदिनुहोस् न,
हुँदैन हुँदैन, तिर्ने बेला तिर्नु पऱ्यो नि टाइममा। तिमीहरूलाई
ए छिटो गर, ए गन गन नगर, छिटो गर, छिटो फाल।
नफालिदिनुहोस् न, हामीले तिर्छौँ नि,
के के छ सबै फाल, फाल्दे फाल्दे। ल ल ल ल जाऊ, गइहाल।
जाऊ, तिमीहरू त निक्लो,
त्यसो नगरिदिनुहोस् न,
तिमीहरूलाई जति माया गरे आफ्नो गाउँले भनेर दया माया देखायो, झनै टाउको माथि टेक्ने।
तिर्छौँ के, त्यसो नगरिदिनुहोस् न, यो घरबाट ननिकाल्नुहोस् न, हाम्रो जाने ठाउँ कहीँ छैन,
हुँदै हुँदैन। अह ल गइहाल, जाऊ।
जाऊ,
त्यसो नगरिदिनुहोस्,
गइहाल गइहाल, जाऊ।
त्यसो नगरिदिनु न मैते साहु, त्यसो नगरिदिनु न मैते साहु।
यो मैते साहुको सामा त परे जाओस्, ब्याज पनि तिर्न सक्ने।
नगर्नु न मैते साहु,
तिमीहरू दुईजनालाई यो मैते साहुको सामा भन्दा ब्याज पेर लाग्छ भन्ने त्यति कुरा पनि थाहा छैन। तिमीहरू दुईजनालाई धने के हेरेछस्, हिँड घर।
नगर्नु।
हस् दादा हजुर,
छोड। ओहो, आजको ताजा न्युज, भीमबहादुर साहुको।
दादा हजुर चिया।
ओ 18 लाख खाएर भागिदियो। तेजबहादुरको 20 लाख लगेर अहिलेसम्म सामा ब्याज नबुझाएको। थत्तेरी, यस्तो पनि हुन्छ? पैसा खाएपछि त तिर्नुपर्छ नि, सामा नआउने ब्याज त। अनि हेर केटा, तैँले त्यो सहर बजारमा हाम्रो जति पनि उठ्ने पैसा छ नि, त्यो सबै उठाइस् त?
अरू त उठाइसके दादा हजुर, एकजनासित छ, त्यसलाई कसरी उठाउने भनेर म प्रोसेस गरिराखेको छु। कतिचोटि गइसकेँ, दिनको वास्तै गर्दैन।
होइन धनी, तैँले कस्तो मान्छेलाई पैसा दिएछस्, दिनै मान्दैन भन्छस् त। होइन है, तँ त मैते साहुको भाइ पो त, मैते साहु भाइ। तँलाई अलिकति पनि अड्कल छैन? सिधा औँलाले कहिल्यै पनि घिउ निस्किँदैन। त्यही भएर औँलालाई अलिकति टेढो गर्नु पनि जान्नुपर्छ। तेरो त्यति पनि अड्कल छैन, होइन त?
होइन नि दादा हजुर, पहिला त उसले खुरुखुरु ल्याएर दिइराखेको थियो नि, अहिले त ब्याज पनि दिएको छैन। म आजै भेट्न जाउँ कि दादा हजुर?
होइन धने, तँ मात्रै जाने होइन, म पनि जान्छु तँसँग। होइन, को रहेछ त त्यस्तो? अब ब्याज दिन पनि भर काट्या कटै काट्या कटै गर्ने, त्यसको थोपडा पनि त हेरौँ न म। अनि यो मैते साहुलाई सामा भन्दा ब्याज धेरै प्यारो छ भन्ने त्यसलाई थाहा छैन।
त्यसो भए कहिले जाने व्यवस्था गरौँ त दादा हजुर?
होइन भाइ, के को कहिले जाने दाजु हजुर भन्छस्, आजै जाने हो नि। बरु तैँले भित्र खाना त तयार गरिसकेको छ नि, भइसक्यो?
भइसक्यो दादा।
ल भाइ, हिँड, हामी छिटो छिटो खाना खाएर गइहाल्नुपर्छ, नत्र ढिलो हुन्छ।
हुन्छ दादा हजुर, आइहाल्नु, खाना रेडी गरिहाल्छु, आउनु।
ल। ल ल, झिकिहाल्नु छिटो। ओहो, ढिलो भयो क्या हो? हत्तेरी, खाना पनि ढिलो खाइयो। यो धनेले पनि खाना त मिठो बनाएछ नि आज, त्यही ढिलो। ओइ धने।
हजुर।
ए बाबु।
हजुर दादा।
बाहिर आइज, यो लोटा भित्र लिएर जा। अनि ढोका राम्रो थुन। ढिलो भइसक्यो, छिटो छिटो झोलामा त्यो मलाई मनपर्ने, एकदमै मनपर्ने त्यो ओरेन्ज कलरको त्यो स्पोर्ट टी-सर्ट छ नि, त्यो र अनि त्यहीसँग म्याच गर्ने त्यो ओरेन्ज कलरको प्यान्ट त्यो हाल, अनि अर्को जोर कपडा पनि हाल, तैँले पनि दुई जोर हाल। अब सहर लागेपछि त्यसलाई खोज्दा के गर्दा टाइम लाग्ला, बुझिस् नि? ल छिटो गर।
हस् दाजु।
ल ल। अलिक छिटो गर न, ढिलो भइसकेछ हेर।
हस् दादा हजुर।
अन्त सुन त, त्यो मलाई मनपर्ने कपडा हालेछस् नि?
हालेको छु दाजु, हालेको छु।
ल, तेरो नि हालेछस् होला नि?
हालेको छु, सब हालेको छु।
अब त्यो किस्नेलाई उहाँ बजार गएर त्यसलाई नभेटी हुँदैन, बुझिस्?
हस् दादा हजुर।
ल हिँड।
ए अक्कले, तिमीले त्यो हाम्रो फ्याक्ट्री, कम्पनी, त्यो मोटर्स पार्ट्स सब कम्पनीहरूको व्यापार राम्रोसँग हेरेका छौ नि? म चाहिँ दादा हजुरको सेवा गर्दा ठिकै छ। अब सम्पूर्ण जिम्मेवारी मैले तिमीलाई नै दिएको छु। अब राम्रोसँग हेरेर काम गर है।
यो अक्कलेले अक्कल लगाएपछि चिन्तै लिन पर्दैन नि हजुर।
ल ठिक छ, तिम्रो यही विश्वासले गर्दाखेरि मेरो सम्पूर्ण कामको जिम्मेवारी तिमीलाई सुम्पेको छु। फेरि भोलि केही तलमाथि चाहिँ नहोस् है।
सर।
ल ठिक छ। सुन त, बेलुका घर जानुभन्दा पहिला मलाई एकपटक भेट है।
हस् सर।
अनि अक्कले हिजो त्यो जुन तिमीलाई मैले ब्याङ्कमा डिपोजिट गर्ने भनेर दिएको ब्यालेन्स त्यो डिपोजिट गर्यौ त?
हजुर सर, हिजो गर्छु भनेको हिजो भ्याइएन सर, आज गर्छु।
ल ठिक छ, त्यसो भए त्यो सबै एमाउन्ट त्यो चेकहरू सबै मेरो ब्यागमा हालिदेऊ, आज ब्याङ्कमा म आफै जान्छु है।
हस् सर। Sir bag.
ल हुन्छ, लिइराखेको छु। ल अक्कले म लागेँ है, सब राम्रोसित गर।
Yes okay sir. ल कृपा, म पनि घर जान्छु, तिमी पनि चाबी बन्द गरेर घर जानु ल।
हस् सर।
केटाहरू कृष्णले गाँठ बोकेर आउँदैछ, तिमीहरूलाई के गर्नुपर्छ मैले गर्छु, बुझ्यौ नि?
अय्या, यो बजारको बसाइले पनि थकाइ लाएर शरीर दुखेर बरु गाउँघरमा त यसो हिँड्थ्यो उकालो ओह्राली। के गर्ने अब, यस्तै हो सहरको लाइफ। को फेरि फोन गर्ने? हेलो, को? ए पूर्णे बाबु हो? ए तेरी, म त अहिले त यहाँ बजारतिर छु नि। भयो एक हप्ता भयो। कहिले फर्किने? अब अझै एक हप्ता लाग्छ होला। अब के गर्ने, यहाँ मेरो एकदम इम्पोर्टेन्ट काम छ, पहिले त्यो काम त सिद्धाउनु पर्यो। घरिघरि यस्तो यस्तो मैलो सहरमा है मान्छेको जम्का भेट जमभेट सब ए दूषित पर्दछ नि त है। गाउँघरमै ठिक छ नि, कति बस्ने यहाँ मन आत्तिएर कस्तो भइसकेको छ मान्छेलाई। ए हो र, ए भइहाल्छ नि। ल ल ल, म त्यता आएपछि मजाले भेटेर कुरा गरौँला, छलफल गरौँला, त्यो सम्बन्धी मजाले खाएर रमाइलो गरौँला है। म ल स्योर एक हप्तापछि फर्किन्छु है बाबु। भइहाल्छ नि। ल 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 बाई बाई। ल। हैया, यो पूर्णेलाई पनि कस्तो इमर्जेन्सी काम परेछ त म सहर बजार बेलामा। ए म नभए त्यसलाई पनि केही काम पर्दैन, केही काम पर्दैन त्यसको। यो सीमा खाने यो धनेले पनि कति ढिलो गर्छ, आइमाईले भन्दा बढी टाइम लाग्छ भने नआउन। ओइ धने, धने छिटो है, कति ढिलो गरेको। म त गएँ बाहिर, त नुहाएन यतै बसेर म एकछिन बाहिर गएर आउँछु है।
चोर चोर चोर, मेरो ब्याग लिएर चोर, चोर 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 चोर, मेरो ब्याग, चोर चोर चोर, मेरो ब्याग, चोर चोर चोर, मेरो ब्याग, चोर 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 चोर।
होइन, अच्छा के हो यो दिउँसै लुटपाट? थत्तेरी, के भएको आजभोलि यो नेपालमा? एकचोटि त गएरै हेर्नु पर्यो।
ओए होस् तिमीहरू, मेरो ब्याग they.
ए केटा, त्यसको ब्याग they त।
ब्याग दिएर सुनेनस्?
ओए, यसको ब्याग they त।
ओ साले,
यसरी मान्छेलाई लासै बनेर पिट्ने हो? तेरीमा बदमास हो।
फेरि यो को आयो हात्ती जत्रो मान्छे? ओए केटा, यो हात्ती ठिक पार।
केटा भाग, उठ, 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 ए, उठ,
केटा गुल्डिन्छन् त म खतरा हालिदिन्छु।
ओ भाइ, भाइ उठ। ए, को गुन्डाहरू यसरी तिमीलाई पिट्ने? ल भाइ, आफ्नो घर कता हो? राम्रोसँग जानु नि, फेरि गुन्डाहरूले एट्याक गर्ला।
हस् दाजु, हस्।
ओहो, तिम्रो झोला त यहाँ पनि रहेछ त। ल राम्रोसँग जाऊ।
ल हस् दाजु, thank you है।
ल ल ल।
यो आउँदैछ, ठोक सालेलाई ठोक। साले।
सरले घर जाने बेला भेट्ने भन्नुभएको थियो, अहिलेसम्म आउनु भएन। एकचोटि फोन गर्नु पर्यो।
एकछिन है। ए कृपा, तिमी यसो गर न, त्यो हाम्रो अफिस नजिकैको कफी सपमा आऊ, म त्यहाँ आइहालेँ है।
ए हस्, हुन्छ सर।
दाजु, म अफिस जानुपर्ने भयो, हजुर घर जानु, म अफिस पुगेर आउँछु है।
ए हो र भाइ, ल छिटै घर फर्क नि त है।
हजुर दाजु, हस् दाजु, हस् हस्।
ल।
ए कृपा, तिमी अघि नै आइसक्यौ?
सर, के भयो हजुरलाई?
केही भएको होइन, यसो सानोतिनो चोट लागेको। ल बस, केही होइन, सानो चोट हो, बस।
अनि हजुर सर, कुरा के हो भन्नु न।
अब हेर कृपा, तिमी र म प्रेम सम्बन्धमा बाँधेको पनि 2 वर्ष भइसक्यो। अब सधैँ कति तिमी कामदार, म मालिक भएर बस्ने हो र।
अबि सर, के भन्नुभएको?
ल सुन कृपा, यो तिम्रो अफिस होइन, यो त तिम्रो र मेरो माया गर्ने ठाउँ पो हो त, के को सर सर लगाएर बोलेको? कृष्ण भन्न सक्दिनौ?
अब सर नै भन्ने बानी, के गरौँ त नि म?
बिहे गरौँ। अब सुन, तिमी र म यो लुकी छिपीको माया प्रेम कति कुरेर बस्नु। अब बिहे गरेर तिमी मालिकनी, म मालिक भएर बसौँ नि त। के छ विचार?
अब बिहे भन्ने कुरा पनि यति छिटो निर्णय गर्न सकिन्छ त?
अब यो निर्णय सिर्णयको कुरा छोड, अब 10 दिनभित्रमा तिमीले कोसँग सल्लाह गरेर डिसिजन लिनुपर्ने हो। डिसिजन लिग, त्यसपछि छिटै नै बिहे गर्नुपर्छ। ल अहिलेलाई निस्कौँ, मलाई त्यहाँ दादा हजुरले कुर्नु भएको छ। ल अहिलेलाई हिँड्न जाउँ।
है कति ढिलो आएको तिमी? अलि बेलैमा घर आउनु पर्दैन?
आउँदा आउँदै ढिलो भयो दाजु, बाटोमा थोरै काम थियो, अलि ढिला भयो।
ल ठिक छ, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो। ल सुन, भोलि बिहानै म युरोपतिर जान्छु होला। अब सायद म यता फर्किन्न पनि होला, उतै बस्छु। तिमीलाई यो घर अनि कम्पनी फ्याक्ट्रीहरू सबै तिम्रो जिम्मामा छोड्दैछु। अब तिमीले राम्रोसँग सम्हाल्नु, बुझ्यौ नि?
ए हो रे दाजु, यो त खुसीको कुरा हो नि। यताको घर व्यवहार, फ्याक्ट्रीको काम सबै म सम्हालिहाल्छु नि, हजुरले केही चिन्तै लिनु पर्दैन। बरु हजुर भोलि बिहानै जानुपर्ने रहेछ, जाउँ क्यारे सुतौँ, अब ढिला पनि भइसक्यो।
ल ठिक छ। अब तिमी पनि त कपडा सपडा चेन्ज गर, मुख हात मुख धो, अनि बाहिरतिर हिँड्दा यसो ख्याल गरेर हिँड।
हस् हस् दाजु हस्, ल लगाउँ दाजु। कसको फोन आयो फेरि? हेलो, ए कृपा तिमी? हस् ल म आइहालेँ है त, ल ल।
कति टाइम लागेको, एकचोटि फोन गर्न पर्यो।
ए कृपा, के जरुरी काम थियो भन्दै थियो नि, के होला भन।
हजुरको र मेरो बिहे नहोला जस्तो छ, त्यही कुरा गर्न बोलाएँ कि।
किन, कसले भनेर हुँदैन भनेर?
घरमा कुरा गरेको कसैले मान्नु भएन, अब के गर्ने कृष्ण?
के गर्ने नि अब, तिमीले र मैले बिहे गर्ने।
बिहे गर्ने तर कसरी?
कसरी भन्नु नि, ल हिँड मसँग, उतै गएर थाहा पाउँछौ तिमीले। ल उठ, ल हिँड, ल।
ल हजुर, मलाई पैसा साह्रै गाह्रो भएको छ, अब फ्याक्ट्री बिक्री गर्नु परेको छ, के छ विचार?
अब विचार के हो, हजुरलाई बेच्न परेको, मैले किन्न परेको, मिलाएर दिनुहोस्, काम कुरो अगाडि बढाउँ।
होइन हजुर, हजुरलाई मिलाएर दिएको छु, त्योभन्दा त मिलाउन सक्दिनँ हजुर।
ल हजुर, आज 5 लाखमा बैना गरौँ, अरू त्यही दिनमा के गरौँ हुन्छ।
नमस्कार।
ओम श्री गणेशाय नमः। श्री मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम गणेशाय नमः। मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। हरि। ल बेहुलाले बेहुलीलाई माला लगाइदिनुहोस्। ल बेहुलाले बेहुलीलाई माला लगाइदिनु, ए औँठी लगाइदिनु।
ए त्यो किस्नेले गाउँबाट सहर पस्दा मसँग लिएको पैसा एक पैसा पनि फिर्ता गर्न नसक्नेले बजारमा आएर यत्रो यत्रो दुकान खोलेर बसेको छ त्यसले।
ए दादा, दोकान मात्रै हो र यो? त्यसको त कति छ कति छ, फ्याक्ट्रीहरू पनि छ।
ए कुरा त्यसो भयो, त्यो किस्नेको त्यत्रो फ्याक्ट्रीहरू पनि छ होइन भनेर यत्रो यत्रो ठुलो दुकानहरू पनि रहेछ। अनि त अहिलेसम्म के चुप लाएर बसेछस्? त पहिल्यै भन्नु पर्दैन मलाई।
मैले पनि दाजु भर्खर भर्खर थाहा पाएको नि, त्यही भएर त यो तपाईँलाई पसलहरू देखाउनलाई यो के यस्तो हुन्छ भनेर उ गरेको नि, केही पनि दिन्छ कि भन्ने आशाले हो नि त दाजु।
ल धने, अहिले त्यसको दुकान त देखाइस्, अब त्यसको फ्याक्टरी कम्पनी कता कता छ पुरै मलाई देखाइ।
हुन्छ दाजु, म देखाइहाल्छु नि तपाईँलाई, जाउँ।
ल हिँड। अहिलेसम्म चुप लाएर सबै कुरा मलाई लुकाएर तँलाई धने।
यो जति दादा हजुर, यो सब यो बस ट्रक टिप्परहरू सब बनाउने ठाउँ यो सबै किसिमको हो। इन्जिनको काम उयोहरू सबै यहाँ पनि हुन्छ, बोडीको काम पनि हुन्छ, सबै उसैको छ उसैको।
ए कुरो यस्तो पो हो होइन? त्यो किस्नेले त पर बजारको बिच बिचमा त्यत्रो त्यत्रो पाट पूर्जाहरूको दोकान पनि खोलेको छ, भएन भनेर यो यत्रो कम्पाउन्ड लिएर यत्रो यत्रो बस ट्रक बनाउने मर्मत गर्ने यत्रो यत्रो वर्कसपहरू खोलेर बसेको छ त्यसले।
त्यति मात्रै कहाँ हो र दादा हजुर, उसको त मेन पावर अफिस पनि छ।
अनि धने भाइ, तैँले त्यो किस्नेको जति पनि त्यो सहर बजारमा पाट पूर्जाको पसल छ नि, त्योदेखि लिएर यो जति पनि फ्याक्टरी छ, वर्कसपहरू छ, सबै किन्ने व्यवस्था मिलाछु भन्थिस् त। अनि त्यो कुरा के भयो?
तपाईँले चिन्तै नगर्नु न दादा हजुर, यसको सबै प्रक्रिया मैले मिलाएको छु। मैले बलेलाई पठाइसकेको पनि छु, कागज पनि मैले बनाइसकेको छु, सब रेडी छ दादा हजुर। गुन्द्रुकको भाउमा आउने छ सबै चिज।
ए ल ठिक गरेछस्। अब त्यसको अफिसतिर हिँड, कहाँ छ त्यहाँ?
हुन्छ दादा हजुर।
ल हिँड। ओ किस्ने,
ए मैते साहुजी नमस्ते हजुर,
नमस्ते नमस्ते।
बस्नु हजुर।
ए किस्ने, तैँले यो मैते साहुबाट पैसा खनखन्ती गरेर लिएपछि त्यसको साबाट परेछस्, त्यसको ब्याज पनि तिर्न सक्ने अवस्थामा पुगिस् त। बडो सहर पसेपछि त ठाउँ ठाउँमा कत्रो कत्रो दोकान, ठाउँ ठाउँमा यत्रो यत्रो फ्याक्ट्री कम्पनी खोलेर मजाले चुप्लाएर मुसो लुके तर लुकेर पो बसेको जस्तो यहाँ।
मैते साहुजी, मबाट ठुलो गल्ती भयो, म माफी चाहन्छु। मैले तिर्छु त भनेको थिएँ, अब समयमा उता जाने मलाई फुर्सद पनि भएन। अब तपाईँ खोज्दै खोज्दै आउनुभएछ, अब यहीँ बसेर सरसल्लाह गरौँ नि।
चुप लाग किस्ने, तैँले यति समयमा नै तिर्तिस् भने 25-25 वर्षसम्म त यसरी लुकेर यहाँ बस्ने थिइनस्। अहिले हामी गाउँबाट खोज्दै खोज्दै यहाँ सहरमा हामी आउनुपर्ने थिएन, बुझिस्?
हेर किस्ने, यो मैते साहुलाई सामाभन्दा ब्याज प्यारो लाग्छ। यदि तैँले मलाई समयमै सामा ब्याज बुझाएको भए यसरी 25-25 वर्ष यो सहरमा गाउँबाट दुःख गरी आई आएर खोज्नु पर्ने थिएन होला। मेरो भाइले गर्दा तँलाई आज कहाँ कहाँ खोजेन, बल्ल बल्ल दैवसँग आज यहाँ भेट्यो। हेर किस्ने, खुरुक्क लाएर मेरो सामा र ब्याज खन खन्ती लाएर गन।
मैते साहुजी, यत्रो 25-25 वर्षसम्म त कुर्दिनु भयो, अब सिर्फ जम्मा 25 दिन मात्रै कुर्दिनुहोस्, म हजुरको साबा ब्याज सबै क्लियर गरिदिन्छु। हाम्रो मैते साहुजीमा एउटा राम्रो दया छ नि त।
ओ किस्ने, तैँले यति 25 दिनमा दिने भएदेखि 25-25 वर्ष कुराउने थिइनस्, बुझिस्?
त चुप लाग भाइ। हेर किस्ने, तैँले 25 दिन मात्र होइन, तँलाई म 25 सेकेन्ड पनि कुर्दैन। खुरुक्क तैँले मेरो सामान र ब्याज भर्खरै दिन्छस् कि तेरो मेन पावरको यो ढोकामा यत्रो भोटे ताल्छ लगाइदिनु।
मैते साहुजी, बिन्ती छ, त्यसो नगर्नुहोस्। मेरो कमाउने भनेको यही एउटा कम्पनी छ, बाँकी सबै सकियो। तपाईँलाई म जसरी पनि अबको 25 दिनमा कमाएर म तिरिहाल्छु, किनकि तपाईँ त दयालु मान्छे हो, मेरो त भगवानै हो। तपाईँको कृपाले गर्दा आज म यहाँसम्म छु भनेपछि यति दया गरिदिनुहोस्।
हेर किस्ने, तैँले सोह्रै आना कुरा ठिक गरिस्। यो मैते साउको हृदय ढुङ्गाको थिएन, कमलो मन थियो। त्यही कमलो मनको फाइदा तैँले उठाएर आज मलाई 5 वर्ष होइन, 15 वर्ष होइन, 20 वर्ष होइन, 25-25 वर्ष मलाई कुराइस्। अब तँलाई म 1 मिनट त होइन, 1 सेकेन्ड पनि छोड्दैन, बुझिस्? हिँड तँलाई। मान्छेलाई गुण होइन, कुखुरालाई नुन नगरेको यही हो। हिँड।
साहुजी, तपाईँ त दयालु मान्छे।
हिँड।
दिनमा तिर्छु नि मैले साहुजी, 25 दिनमा।
तँलाई 25 दिन त होइन, 25 सेकेन्ड पनि कुर्दैन। मान्छेलाई गुण हुँदैन, कुखुरालाई नुन नभनेको यही हो। ए, धरे, यो ढोकामा भोल्टेज
मैते साहुजी, बिन्ती हजुर, मेरो पार्टनरले पनि धोका दियो मलाई। सबै भएको कल फ्याक्ट्री कारखाना सबै बेचिदियो म नभएको बेलामा, जुन पार्टनरमा गरिरहेको थियो। अब भएको एउटा यही मेन पावर हो, गरी खाने भाँडो पनि यही हो। बिन्ती छ, यसलाई यसरी चापी नलाइदिनु न हजुर। मैते साहुजीको त मनमा दया छ नि हजुर।
हेर किस्ने, तेरो यो मेन पावर अफिस बेचेर मेरो त्यो सामाको ब्याज पनि अलिकति पनि तिर्न पुग्दैन। अब मलाई त्यो मेरो सावा कसरी निकाल्नु पर्छ भन्ने मलाई मात्रै थाहा छ, बुझिस्?
कपडा सब हेर्नै नहुने भएको छ। अलिक कृपाले थाहा पाएदेखि के भन्नु, चेन्ज गरिहाल्नु पर्यो।
बुढा, गाडी भाडा पनि छैन, हिँड्दा हिँड्दै थकाइ लाग्यो, एकछिन यहाँ थकाइ मारौँ न।
कृपा, पानी ल्याउ न एक गिलास।
बुढा, हामी यस्तो पाराले कसरी सहर पुगिन्छ? कतै बसौँ भने हाम्रो बस्ने ठाउँ पनि छैन, हाम्रो कोही पनि छैनन्। गाडी चढेर जाऊँ भने हामीसँग गाडी भाडा छैन। के गर्ने होला बुढा?
अब के गरौँ त नि बुढी, हिँड्दै जाम के रे, एक न एक दिन त पुगिएला नि।
खै बुढा, मलाई त विश्वासै लाग्न छोड्यो। बाटोमा हिँड्दा हिँड्दै हाम्रो त बाटोमै जिन्दगी बित्छ क्या हो। यस्तो पाराले छोरा भेटिएला र बुढा?
तिमी चिन्ता नगर क्या, तिमीलाई म जसरी भए पनि सहर पुऱ्याउँछु, जामिन।
जाउँ त।
के भयो बुढा, साह्रै चिन्तित देख्नुहुन्छ त?
खै के भनौँ र बुढी, हामी त्यत्रो महलबाट यो कोठासम्म आएको तिमीलाई त राम्रैसँग थाहा छ। भयो जतिको कल कारखाना फ्याक्ट्री सबै डुब्यो, चौपट भयो। ब्याङ्कको लोन तिर्न नसकेर ब्याङ्कले भयो जतिको जग्गा पनि सबै तानिदियो।
त्यो सहकारीमा राखेको पैसा पनि सब त्यो सहकारी नै भाग्यो। बचेको त्यही एउटा मेन पावर थियो, त्यो पनि आएर मैले सबै चाबी लगाइदियो। तिमी र म अब घर नघाटको भयो बुढी।
ए भनेपछि करोडपतिबाट रोडमा आइपुग्यो होइन त?
के भन्छ नि यसले बुढीले? आयो होइन आयौँ भन न। हो बुढी, हामी करोडपतिबाट रोडपतिमा आयौँ।
आयौँ होइन आयो। म तिमीसँग अब एकछिन पनि बस्न सक्दिनँ। तिमी जस्तो कङ्गालसँग बसेर म आफ्नो जिन्दगी बर्बाद गर्न सक्दिनँ।
के भन्छ नि बुढी, तिम्रो सारा भनेको म, मेरो सारा भनेको तिमी। मान्छेलाई यहाँ छिन कटाउन गाह्रो भइरहेछ, तिमी जिन्दगी कटाउने कुरो गर्छौ। होइन, तिमीले के भन्न खोजेको मैले बुझेन नि।
तिमीले बुझे बुझ, नबुझ नबुझ, म बस्दिनँ अब तिमीसँग।
कृपा यसो नगर न। बुढी, हेर बुढी, तिमीले र मैले अग्निलाई साक्षी राखेर सात फेरो लगाएर बिहे गरेको कति छिटो बिर्स्यौ। हिजो मसँग सम्पत्ति हुँदाखेरि बुढी भएर तिमी राजी खुसी हुने, आज म पीडामा आउँदाखेरि तिमीलाई पनि छोडेर जाने। कसको मुख हेरेर बाँच्छौ म भन त?
जसको मुख हेरेर बाँच्ने बाँच, छाड मेरो बाटो।
त्यसो नगर, नजाऊ न प्रिय, तिमी बिना मेरो को छ र? कृपा, कृपा नजाऊ न तिमी, तिमी बिना मेरो को नै छ र? कृपा आउन, फिर्ता आउन। कृपा मेरी बुढी आउन, फर्केर आऊ, तिमी बिना मेरो को नै छ र? कृपा आउन, आऊ आऊ। कृपा गई मेरी, सब सम्पत्ति नै सकियो।
अहिले कृष्ण दादा हजुर घरबार बिन भएर यो कोठामा बसिया छ।
डर लाग्छ त।
ओ कृष्ण, कृष्ण, ओ कृष्ण।
ओहो मैले साहुजी नमस्कार।
ल ल नमस्ते नमस्ते।
ल आउनुहोस् हजुर।
हिँड्नु दादा।
ल बस्नु हजुर, अब अरू केही छैन के अरे, यही बेडमा बस्नुहोस्, भएको यही बेड हो।
ल ल ल धन्य बस।
हस् दादा हजुर, हस्।
ल कृष्णे, अब तैँले मेरो सामा ब्याजको खुरुक्क लाएर बुझा त।
सोह्रै आना ठिक हो नि दादा हजुर। ओ कृष्ण, तेरो अनुहार हेरेर बस्ने हामीलाई यहाँ टाइम पनि छैन, खुरुक्क निकाल त पैसा सामा ब्याजसहित।
अब कसरी दिउँ त हजुर? भएको त्यही एउटा मेन पावर कम्पनी बचाएको थियो, त्यही पनि हजुरले भोटे ताल चलाएर मलाई घोप्टे ठ्याक लगाइदिइहाल्नु भयो। अरू भए जतिको मोटर्स पावर सब कम्पनीहरू जति अक्कलेले सब बेचे, भित्रभित्रै बेचेर खाइदियो। अब म चारैतिरबाट एक्लो भएर ठक्कर खाएर बसेको छु हजुर। अब कसरी दिउँ मैले, तपाईँले आफैले दया गर्नुहोस्।
यो मैते छ नि, यो मैते साउलाई सामा भन्दा पनि ब्याज धेरै प्यारो लाग्छ। त्यसैले तैँले बाटोमा भिख मागेर हुन्छ कि, तेरो शरीरको मृगौला बेचेर हुन्छ कि, आँखा बेचेर हुन्छ कि, तेरो कलेजो बेचेर हुन्छ कि, खुरुक्क लाएर आजको दिनमा आजै मलाई मेरो सामा र ब्याज चाहियो। बुझिस् नि तैँले?
सही भन्नुभयो दादा हजुर। ओ कृष्ण, सुनिस्?
मैते साहुजी बिन्ती छ हजुर, म तपाईँको पाउ पर्छु। म अहिले चारैतिरबाट नाङ्गो छु। भएको त्यो एउटा त्यही मेन पावर कम्पनी थियो, कमाएर तपाईँलाई तिरौला भनेको, त्यसमा पनि ताला लगाइदिनु भयो। पार्टनरमा कसैले केही नगर भन्थे गाउँतिर बुढापाकाले, हो साँच्चै रहेछ। पार्टनरले सबै भयो जतिको फ्याक्ट्री, कल कारखाना, मोटर सब जति भित्रभित्र बेचेर सब सक्दिएछ, सबै डुबाइदियो। र पनि अझसम्म हिम्मत हारेको छैन, तपाईँको जसरी पनि तिर्छु। त्यहीमाथि अहिले श्रीमतीले पनि छोडेर गएर एक्लो भएर पीडित भएर बसेको छु। मलाई सिर्फ 2 दिनको मात्रै टाइम दिनुहोस्, म जसरी पनि तिर्छु हजुर।
हेर त धने हेर, कठै यो किस्नेको हालत देख्दा दया लागेर आउँछ, तर दया लागेर त भएन, आफ्नो सामा ब्याज त लिनै पर्यो। हेर किस्ने, तेरो अब एउटा सियो राख्ने जग्गा त छैन, त्यसमाथि पनि तेरो टाउकोमा ओत लाग्ने छत पनि छैन। अब त भाडाको घरमा बस्न थालेछस्। हेर किस्ने, अझ तैँले हिम्मत हारेछैन भन्छस्, तर तैँले मेरो सावा र ब्याज समयमै बुझाउनुपर्छ। तैँले मलाई 2 दिनको समय दिएको छस्। अब त तँलाई तेरो स्वास्नीले पनि छोडेर गइसकेछ। अब हेर किस्ने, यदि तैँले मलाई 2 दिनभित्रमा मेरो सावा र ब्याज यसले बुझाएन भने तँलाई म के गर्छु मेरो मनमा मात्रै छ, बुझिस्?
हस् साहुजी।
ल हिँड धने।
हुन्छ दादा हजुर, जाउँ।
हस् साहुजी।
यति कुरा ध्यान राखेस्।
हस्। फेरि मैते साहुहरू 2 दिनको टाइम दिएर गएछन्। हे भगवान, अब म के गरौँ, कहाँ जाउँ खै? भगवान, हे भगवान, म के गरौँ, कहाँ जाउँ म? मैते साहुजीले पनि 2 दिनको टाइम दिएछन्। यसो सारा दिन यो बुढी पनि भइदिएको भए हुन्थ्यो। मैते साहुजी।
मुर्दार अर्कासँग राम्रोसँग पनि चिन्दैन हुन त, यस्तो बौलालाई के थाहा।
के भयो भाइलाई? झन् हाँस्न थाल्छ बा। के भयो तिमीलाई? केही भयो जस्तो छ? के गर्ने हो त अब यो मान्छेलाई? ल, एउटा औषधि लिएर।
ए भाइ, कहाँ उठेको? ल औषधि। भाइ, कस्तो छ अहिले?
म कहाँ छु दाइ? हजुर को हो?
भाइ, तिमी मेरै घर छौ, केही चिन्ता मान्नु पर्दैन। अनि तिमी कसरी भयो यस्तो?
खै दाइ, म मेरै घरमा थिएँ, अहिले यो हालतमा म कसरी आइपुगेँ दाइ, मलाई पनि थाहा छैन।
ल भाइ, अब ठिक भइसक्यो, एकछिन बस्दै गर है। ल, यो कपडा दिएको छु, ल ल, अहिले ठिक छ नि सबै?
अँ दाइ, टाउको दुखिरहेछ। अनि दाइ, तपाईँ त मेरो लागि एकदम देउता बनेर आउनुभएछ। मलाई कुन हालतबाट कहाँबाट ल्याएर यसरी औषधि मुलो गरिदिनु भयो दाइ। तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन दाइ।
ल ल
एकदम जिउँदो देउता भनेको मान्छेको लागि हजुर नै हो दाइ।
ल ल, ठिक छ, अब केही टेन्सन गर्नु पर्दैन, सबै बिमार ठिक भइसक्यो। अब चाहिँ यस्तो हट्टाकट्टा छौ, काम गरेर खान सकिन्छ है। कस्ता कस्ता मान्छेहरू गरेर खान्छन्, यस्तो चाहिँ हिम्मत हार्नु हुँदैन है अब।
हस् हस् दाइ, ल म अहिले जान्छु, अब मेरो घरमा वेट गरिरह होला मेरो।
ल
ल तपाईँ मेरो लागि एकदम देउता बन्नुभयो दाइ, दर्शन है हजुरलाई नमस्ते।
ल ल ल, राम्रोसँग ढुक्क भएर है काम गर्ने।
ल दाइ, हस् हस् दाइ, ल दाइ, ल हस्।
मेरो पनि उता पूजा गर्न छ, म पनि गइसकेँ है।
मान्छेलाई गुण होइन, कुखुरालाई नुन हुन्न भनेको यही हो।
साउजी, तपाईँ त दयालु मान्छे।
हिँड।
दिनमा तिर्छु नि मैले साउजी, 25 दिनमा।
तँलाई 25 दिन त होइन, 25 सेकेन्ड पनि कुर्दैन। तँलाई मान्छेलाई गुण हुँदैन, कुखुरालाई नुन नहुन्न भनेको यही हो।
नजाउन प्रिय, तिमी बिना मेरो को छ र? नजाउन प्रिय, तिमी बिना मेरो को छ र?